नमस्कार, माइटिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म नवीना तामाङ। प्रधानमन्त्री शेरबहादुर देउवाले बाघको वासस्थानलाई सुरक्षित बनाउनेतर्फ ध्यान दिनुपर्ने बताएका छन्। विश्व बाघ दिवसको अवसरमा बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा देउवाले बाघको वासस्थानका लागि जंगल आवश्यक रहेको र जंगल जोगाउनेतर्फ ध्यान दिनुपर्ने बताए। सांसद पदमा पुनर्बहाली माग गर्दै पूर्व माओवादी केन्द्रका चार नेताले सर्वोच्च अदालतमा दायर गरेको रिट आज हेर्न नभ्याइने सूचीमा परेको छ। न्यायाधीश दीपक कुमार कार्कीको एकल इजलासमा परेको पूर्व माओवादी नेताहरू लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह र गौरी शङ्कर चौधरीले सांसद पद पुनर्बहालीको माग गर्दै दायर गरेको रिट हेर्न नभ्याइनेमा परेको हो। भारतको झुक्याएर लगेर बेचिएका दुई युवतीको उद्धार पर्सा प्रहरीले गरेको छ। साथै बेचबिखनमा संलग्न दुईलाई पनि प्रहरीले पक्राउ गरेको छ। झापा जिल्लाकी एकजना 16 वर्षीय बालिका र एकजना 20 वर्षीय युवती गरी दुईजनालाई पर्सा प्रहरीले उद्धार गरेको हो। महोत्तरी जिल्लाको जलेश्वरमा अवस्थित रातो खोलाले बगाएर ल्याएको अवस्थामा आधा शरीर प्रहरीले बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश विष्टका अनुसार जलेश्वरमा रहेको रातो खोलाको पश्चिमी किनारमा बुधबार प्रहरीले टाउको सहित शरीरको आधा भाग नरहेको अवस्थामा एकजनाको शव बरामद गरेको छ। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै नारायणी अस्पतालमा छुट्टै कोभिड डेडिकेटेड भवन बनाइने भएको छ। त्यसका लागि निर्माण कम्पनीसँग ठेक्का सम्झौताको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। आगामी आइतबार सम्झौता गर्ने गरी आवश्यक काम अघि बढाइएको नारायणी अस्पतालले जनाएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले साउन 24 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा थप गरेको छ। जिल्लामा कोभिड-19 को संक्रमणको जोखिम कायमै रहेको र डेल्टा भेरिएन्ट समेत पुष्टि भएको भन्दै प्रशासनले साउन 24 गतेसम्म निषेधाज्ञा जारी राख्ने निर्णय गरेको हो। अघिल्लो साता जारी गरिएको निषेधाज्ञा आज राति 12 बजे सकिँदैछ। जुवा खेलिरहेको अवस्थामा हुम्लामा दुई वडा अध्यक्षसहित 15 जनालाई प्रहरीले पक्राउ गरेको छ। गस्तीमा रहेको प्रहरीले सुराकीका आधारमा जुवा खेलिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरेको हो। कारोबारको अन्तिम दिन सेयर बजारमा खुलेको समयदेखि घट्दै कारोबार हुँदा अन्तत सूचक 15.11ले घटेर 3079.83 बिन्दुमा रोकिएको छ। कारोबार रकम पनि आज घटेको छ। गत कारोबार दिन बुधबार 13 अर्ब रुपैयाँ रहेको कारोबार रकम बिहिबार भने 10 अर्ब रुपैयाँमा सीमित रह्यो। बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीले बैतडीको पुचौडी नगरपालिका र सबै वडा कार्यालयमा तालाबन्दी गरेका छन्। नेपाल सरकारले बजेट भाषण मार्फत बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको तलब 15,000 रुपैयाँ पुर्याउने घोषणा गरेको भए पनि नगरपालिकाले कार्यान्वयन नगरेको भन्दै तालाबन्दी गरिएको हो। सामाजिक सुरक्षाको रकम बुझ्न बैंक पुगेका ज्येष्ठ नागरिक, एकल महिला र अपाङ्गता भएका व्यक्तिहरू शास्ति भोग्न बाध्य भएका छन्। सिराहा नगरपालिकाले 8,000 जनालाई सामाजिक सुरक्षा अन्तर्गत Krishi Bikas bank, Nepal bank, NIC Asia bank, Prime bank, Prabhu bank, Century bank, Global bank सहित 7वटा बैंक मार्फत रकम भुक्तानी दिँदै आएको छ। महोत्तरीमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका अनुसार मृत्यु हुनेमा भङ्गाहा नगरपालिका 7 बस्ने 17 वर्षीय राजु पासवान हुन्। काकाको घरमा विद्युत मर्मत गर्ने क्रममा उनलाई करेन्ट लागेको थियो। अमेरिकी पौडीबाज केलब ड्रेसलले जापानको टोकियोमा जारी ओलम्पिक गेम्समा पुरुषतर्फको 100 मिटर फ्री स्टाइल पौडीमा स्वर्ण पदक जितेका छन्। उनले ओलम्पिक कीर्तिमान सहित स्वर्ण जितेका हुन्। व्यक्तिगत स्पर्धामा उनी सफल पौडीबाज मध्ये एक साबित भएका हुन्। उनले 47.02 सेकेन्डमा दूरी पूरा गरेर स्वर्ण जितेका हुन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 3,365 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर हालसम्म 30,390 जना सक्रिय संक्रमित छन्। बिहिबार 1,373 संक्रमण मुक्त भएका छन्।
अफगानिस्तानमा तालिबान लडाकु समूहको आतंक बढेपछि देश छोड्नेको संख्या बढेको छ। अफगान प्रहरीका अनुसार अन्य समयमा दैनिक बढीमा 2000 सम्मले पासपोर्टको लागि दिने आवेदन अहिले दैनिक 10,000 भन्दा बढीको पुगेको छ। पासपोर्टको आवेदन दिन बिहान 5 बजे भन्दा अगावै सर्वसाधारण लाइनमा बस्ने गरेका छन्। ओलम्पिकमा पदक जितेपछि त्यसलाई खेलाडीहरूले टोकेको दृश्य तपाईले देखेको हुनुपर्छ। टोकियो ओलम्पिकमा पनि यो दृश्य देखिएको छ, तर ओलम्पिक आयोजकहरूले खेलाडीहरूलाई पदक नटोक्न भनेका छन्। हस् त, माइटिभीको न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज एक्सप्रेसका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।